स्वागत छ। आज हामी ब्याङ्किङ प्रणालीको एउटा निकै शक्तिशाली तर अक्सर गलत बुझिने पक्षबारे अलि गहिरिएर कुरा गर्नेछौँ यी स्रोतहरूलाई हेरेर।
नमस्ते।
धेरैले के सोध्छन् भने ब्याङ्कहरूले मानिसहरूको बचत जम्मा गर्छन् अनि त्यही पैसा अरूलाई ऋण दिन्छन्, तर खासमा अलि फरक रहेछ, अलि जादुमय जस्तो। ल, यसलाई खोलौँ है त।
हो, आजको छलफलको मुख्य विषय नै यही हो, पैसा वास्तवमा कसरी सृजना हुन्छ, जुन आम बुझाइभन्दा निकै फरक छ। यो पैसा यताउता सार्ने मात्र कुरा होइन।
हो नि, हामीले सुन्ने कथा त ब्याङ्कले बचत लियो अनि ऋण दियो, यो त एउटा खै भ्रम जस्तो रहेछ जसले वास्तविक प्रक्रियालाई छोपिदिन्छ।
हो, यसले गर्दा ब्याङ्करहरू सामान्य मध्यस्थकर्ता मात्र हुन् जस्तो लाग्छ।
तर मिरियमको कथा हेरौँ न। उनले आफ्नो साइकल व्यवसाय सुरु गर्न ब्याङ्कबाट 5 लाख पाउन्ड ऋण लिन्छन्।
हो, यहाँनिर कुरा रोचक बन्छ। ब्याङ्कले त्यो 5 लाख पाउन्ड अब अरू कसैको बचत खाताबाट झिकेर मिरियमलाई दिएको हुँदैन।
ए, होइन र?
होइन, ब्याङ्कले केवल मिरियमको खातामा त्यो रकम डिजिटल रूपमा टाइप गर्छ।
टाइप गर्छ।
हो, र त्यही क्षणमा त्यो पैसा अस्तित्वमा आउँछ, नयाँ पैसा बन्छ।
एक मिनेट, मतलब ब्याङ्कले त्यो पैसा हावाबाट सृजना गर्यो त? यस्तो हो भने त यसको केही सीमा हुँदैन, जति पनि बनाउन मिल्छ।
सैद्धान्तिक रूपमा त हो, तर व्यावहारिक रूपमा सीमाहरू छन् नि। जस्तै नियमन हुन्छ, पुँजी कति राख्नुपर्ने हुन्छ, अनि ऋण तिर्न सक्छ कि सक्दैन भन्ने विश्वासको कुरा पनि आउँछ।
ए।
तर मूल कुरा के हो भने ब्याङ्कले मिरियमको कम्पनीले भविष्यमा कमाउनेछ भन्ने त्यो अपेक्षालाई आधार मानेर त्यसको मूल्यलाई वर्तमानमा पैसा बनाइदियो।
ए, यो त भविष्यको सम्भावनालाई अहिले नै नगदमा बदले जस्तो भयो।
हो, ठ्याक्कै, एक किसिमले समययात्रा जस्तै।
वाह, यो त अर्थतन्त्रलाई चलाउने इन्जिन जस्तै भयो, नयाँ व्यवसाय, आविष्कार सब सम्भव बनाउने। तर यसमा जोखिम पनि त होला नि, होइन र?
अवश्य, जोखिम त छँदैछ। सुरुमा त सावधानी अपनाउँछन् होला, तर जब अर्थतन्त्र राम्रो हुँदै जान्छ, ब्याङ्कहरू अलि बढी आशावादी हुन सक्छन्। अनि अत्यधिक ऋण दिन थाल्छन्, कहिलेकाहीँ त अवास्तविक भविष्यको कल्पनामा परेर पनि।
अनि
अनि आफ्नो जोखिम कम गर्न ब्याङ्कहरूले के गर्छन् भने मिरियमको जस्तै अरू धेरै ऋणहरूलाई साना साना टुक्रामा पार्छन्।
टुक्रामा?
हो, जसलाई सेक्युरिटाइजेसन भन्छन्। अनि ती टुक्राहरूलाई विश्वभरका अरू लगानीकर्ताहरूलाई बेच्छन्।
ए, बेच्छन्। यसरी बेच्दा त ब्याङ्कले आफ्नो पैसा तुरुन्तै फिर्ता पायो, नाफा पनि कमायो होला।
हो नि।
तर जोखिम चाहिँ कहाँ गयो त? कसले बोक्यो?
जोखिम ती लगानीकर्ताहरूसम्म पुग्यो जसले ती ऋणका टुक्राहरू किनेका थिए। अब हेर्नुहोस्, यसले प्रणालीलाई झन जटिल बनायो, जोखिम कहाँ लुकेको छ भनेर ठेम्याउनै गाह्रो।
हो त, अन्तिममा जोखिम कसले बोक्छ भन्ने प्रश्न उठ्ने भयो।
एकदम।
अनि जब त्यो आशावादी भविष्य आएन भने नि, मानौ मिरियमको व्यवसाय सोचे जस्तो चलेन, तब के हुन्छ?
हो, राम्रो प्रश्न। तब त्यो डिजिटल रूपमा बनेको पैसाको आधार, त्यो विश्वास, त्यो कमजोर हुन्छ। मानिसहरूले बिस्तारै बुझ्न थाल्छन् कि ऋणको आधार बनेको त्यो राम्रो भविष्य त नआउने रहेछ। अनि मिरियम जस्ता व्यवसायहरू असफल हुन थाल्छन्, मान्छेको जागिर जान्छ, खर्च घट्छ, अनि यो चक्र चलिरहन्छ। यो त डरलाग्दो अवस्था हो नि, किनकि यसले वास्तविक मानिसको जीवनमा असर पार्छ।
हो त। अनि मानिसहरू डराएर आफ्नो बचत झिक्न ब्याङ्कतिर दौडिन्छन्।
हो, तर समस्या के हुन्छ भने ब्याङ्कसँग सबैलाई दिन पर्याप्त भौतिक नगद हुँदैन।
ए, किन?
किनकि धेरैजसो पैसा त ऋणको रूपमा बाहिर गएको हुन्छ कि त सुरुमै त्यो डिजिटल रूपमा मात्र बनेको थियो नि।
ए।
त्यसैले ब्याङ्कहरू डुब्न थाल्छन्।
यस्तो बेलामा कसले बचाउँछ त प्रणालीलाई? कसले हस्तक्षेप गर्छ?
हो, यहाँनिर राज्यको भूमिका आउँछ, खास गरी उसको शक्तिशाली ब्याङ्क केन्द्रीय ब्याङ्क मार्फत।
केन्द्रीय ब्याङ्क?
हो, केन्द्रीय ब्याङ्क अन्तिम ऋणदाता बन्छ। मतलब सङ्कटको बेला अरू कसैले ऋण नदिँदा पनि उसले वित्तीय प्रणालीलाई पैसा दिन्छ, तरलता दिन्छ।
केन्द्रीय ब्याङ्कले यो कसरी गर्छ? उसले पैसा कहाँबाट ल्याउँछ? के उसँग नोट छापेर राखेको हुन्छ र?
खै, त्यो पनि लगभग उस्तै जादु हो। केन्द्रीय ब्याङ्कले पनि डिजिटल रूपमै पैसा सृजना गर्छ।
ए, उसले पनि?
हो, अनि त्यो पैसा डुब्न लागेका ब्याङ्कहरूलाई ऋण दिन्छ ताकि पुरै प्रणाली नै ध्वस्त नहोस्।
यसलाई यस्तो भनौँ न, निजी ब्याङ्कहरूको जादु फेल खाँदा सार्वजनिक जादुले आगो निभाउन खोजेको जस्तो।
ए, बुझे। यसले त ब्याङ्किङ प्रणाली र राज्यबीच एउटा अनौठो सम्बन्ध बनायो नि, होइन?
एकदमै, यो अलि जटिल र अक्सर विवादास्पद सम्बन्ध हो।
कस्तो किसिमले?
हेर्नुहोस् न, जब ब्याङ्कहरूले जोखिम लिएर नाफा कमाउँछन्, त्यो त उनीहरूको निजी नाफा भयो। तर जब तिनै जोखिमहरूले ठूलो सङ्कट निम्त्याउँछन्, तब राज्यले, मतलब करदाताको पैसाले उद्धार गर्नुपर्ने हुन्छ।
ए, यसलाई निजी नाफा तर नोक्सान चाहिँ सार्वजनिक भने जस्तो भयो।
हो, धेरैले त्यही भन्छन्, प्राइभेट प्रफिट्स पब्लिक लसेसको संरचना।
त्यसो भए अन्तमा हामी के देख्छौँ भने जुन शक्तिले नयाँ कुरा, सम्पत्ति सृजना गर्न मद्दत गर्छ, त्यही शक्तिले ठूलो आर्थिक अस्थिरता र सङ्कट पनि ल्याउन सक्ने रहेछ।
हो।
यो त ब्याङ्किङ प्रणालीको शक्तिशाली तर अस्थिर प्रकृतिको उपज भयो, उतार चढावको कहिल्यै अन्त्य नहुने चक्र जस्तो।
एकदम सही। र यसले हामीलाई सोच्न बाध्य बनाउँछ। पैसा सिर्जना गर्ने यो जादुलाई बुझ्दा वित्तीय स्थिरता, जोखिमको बाँडफाँड र समग्रमा अर्थतन्त्रलाई कसरी हेर्ने भन्ने बारे हाम्रो दृष्टिकोण कसरी बदलिन्छ होला? यो प्रश्न साँच्चै मननयोग्य छ।